घर त मेरो पाल्पाको रामपुरा कै गए नि, हुँदैन काम पुरा दुई खोली कोसी। कलिलो जोबानमा पर्यो साह्रै पीर।
यो गीतसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 17औं केन्द्रीय वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण आदरणीय स्याङ्जावासी, वालिङवासी र यो स्याङ्जाका छिमेकी जिल्लाबाट पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइहरू सबैलाई हार्दिक नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कला र संस्कृतिलाई चिनेको एउटा व्यक्तित्व, नेपाली गीत सङ्गीत र लोकदोहोरीको महत्त्वलाई बुझेको एउटा व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहोभाग्यले प्राप्त गरेको नेपाल सरकारका संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयका आदरणीय सचिव कृष्ण प्रसाद देवकोटाज्यू, हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङज्यू, पूर्व अध्यक्ष तथा संरक्षक आदरणीय प्रजापति पराजुलीज्यू, पूर्व अध्यक्ष तथा संरक्षक कलाकार कल्याणकारी कोषका अध्यक्ष आदरणीय दुर्गा रामाजीज्यू, पूर्व अध्यक्ष तथा संरक्षक बहुचर्चित कलाकार आदरणीय पुरुषोत्तम नेउपानेज्यू, निवर्तमान अध्यक्ष संस्थाका आदरणीय अभिभावक चन्द्र शर्माज्यू र मञ्चमा आसीन स्याङ्जा जिल्ला समन्वय समितिका संयोजक आदरणीय सीता सुन्दारज्यू, मञ्चमा आसीन वालिङ नगरपालिकाका मेयर साहब आदरणीय दिलीप प्रताप खानज्यू, पुतली बजार स्याङ्जाको मेयर साहब आदरणीय सीमा छेत्रीज्यू लगायत सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिहरू, राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधिहरू, आज सम्मानित व्यक्तित्वहरू, पत्रकार साथीहरू, मानव सदस्यजीहरू, सबै जिल्ला अञ्चल उपत्यका समन्वय समितिबाट पाल्नुहुने प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू र समग्रमा नेपाली लोकसङ्गीतलाई र दोहोरी गीतलाई र हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई आत्मैदेखि माया गर्नुहुने सम्पूर्ण आमा दिदीबहिनी, बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पुनः एकपटक यहाँहरू सबैलाई वालिङ बजारमा स्वागत छ। यो वालिङ बजार, यो पिङ्क सिटीमा स्वागत छ। म पनि यही नजिकैको, म अलिकति सिमानाको हिसाबले कालीगण्डकी पारीको परे, पाल्पाको परे, तर पनि यो स्याङ्जासँग, यो वालिङ बजारसँग, यो स्याङ्जाली माटोसँग मेरो पनि सम्बन्ध जोडिएको छ। म पनि यही स्याङ्जालीको रगत हुँ। साखर पर्सामा मेरो मामा घर हो, त्यस कारणले पनि यो स्याङ्जासँग मेरो छुट्टै किसिमको सम्बन्ध छ, साइनो छ। त्योभन्दा पनि नेपाली लोकसङ्गीतका मूर्धन्य व्यक्तित्वहरू, नेपाली लोकसङ्गीतका अहिलेका सारा हस्तीहरू जन्म दिने यो स्याङ्जासँग म एउटा कलाकारको नाताले सबैभन्दा ठुलो नाता त्यही नै छ। त्यस अर्थमा पनि हामीले हाम्रो यो 17औं वार्षिक साधारण सभालाई यो स्याङ्जा बजार, स्याङ्जा जिल्लाको वालिङ बजारमा यो पिङ्क सिटीमा सम्पन्न गर्ने हामीले घोषणा गर्यौं र त्यस अनुरूप हामी अगाडि बढिरहेका छौँ। र हामीलाई यो कार्यक्रम आयोजना गर्नको लागि साथ दिनुहुने स्याङ्जा जिल्लाका सबै तहका, विशेष गरी नगरपालिका, गाउँपालिका, उद्योग वाणिज्य सङ्घ, विभिन्न राजनीतिक दल, विभिन्न आमा समूह, विभिन्न जातीय सङ्गठन, सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र म विशेष गरी हाम्रो यो 17 वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि हामीले बनाएको संयोजक तपाईँहरूकै छोरो, हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रथम उपाध्यक्ष पशुपति शर्माज्यूलाई धन्यवाद दिन चाहन्छु, द्वितीय उपाध्यक्ष रामजी खानलाई धन्यवाद दिन चाहन्छु, सचिव खोन अधिकारीलाई धन्यवाद दिन चाहन्छु, केन्द्रीय सदस्य शिव अमालज्यू, केन्द्रीय सदस्य घनश्याम रिजालज्यू, केन्द्रीय सदस्य कृष्ण आँसुज्यू लगायतका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल स्याङ्जा जिल्ला कार्य समिति यसका अध्यक्ष नेत्र पाण्डेज्यू लगायत सम्पूर्ण उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले धन्यवाद दिनुपर्ने अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले सम्झिनु पर्ने अरू धेरै ठाउँहरू छन्। मैले बोल्दै जाँदा शब्दले उहाँलाई सम्बोधन गर्न नसके पनि मेरो भित्री अन्तरात्माले उहाँहरू सबैलाई धन्यवाद दिइरहेको छ र दिइरहनेछ। मैले यहाँ धेरै कुराहरू बोलिराख्न आवश्यक छैन। मभन्दा अगाडि धेरै विशिष्ट व्यक्तित्वहरूले नेपाली गीत सङ्गीतको महत्त्वको बारेमा, नेपाली दोहोरी गीत सङ्गीतको महत्त्वको बारेमा, हाम्रो संस्थाको चाहिँ महत्त्वको बारेमा उहाँले धेरै बोलिसक्नु भएको छ र धेरै प्रश्न पारिसक्नु भएको छ र त्यस बारेमा थप बोल्न मैले आवश्यक ठान्दिनँ। तथापि यो संस्थाको वर्तमान अध्यक्षको हैसियतले म के मात्रै भन्न चाहन्छु भने साँच्चीकै अहिले पछिल्ला दिनहरूमा हामीले विकासको नाममा, हामीले स्वतन्त्रताको नाममा र अहिले हामीले अरू विभिन्न नाममा हाम्रो कला र संस्कृति र हाम्रो संस्कार र सभ्यतालाई बिर्सँदै गइरहेको अवस्था छ, भुल्दै गइरहेको अवस्था छ। हामीले हाम्रो कला र संस्कृतिलाई चिन्न सकेनौँ भने हामीले हाम्रो पहिचान गुमाउँछौँ, हामीले हाम्रो अस्तित्व गुमाउँछौँ र हाम्रो राष्ट्रियता पनि हामीले यसमा सँगसँगै गुमाइरहेका हुन्छौँ। त्यसो भए हुनाले म स्याङ्जाली दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, यो कला र संस्कृतिको उर्वर भूमिमा आएर मैले यो कुरा राख्नै पर्छ। हामीले अहिले हाम्रो बच्चालाई सोधौँ दसैँ कहिले पर्छ बाबु भन्यो भने हामीले हाम्रा बच्चाले भन्न सक्ने अवस्था छैन। नेपाली नयाँ वर्ष कहिले पर्छ भनेर सोध्यो भने ती बच्चाले भन्न सक्दैनन्, तर अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 भनेर सजिलै भनिदिन्छन्, तर क्रिसमस सजिलै भनिदिन्छन्, अरू चाहिँ भ्यालेन्टाइन डे सजिलै भनिदिन्छन्। तपाईँले सोध्नुहोस् तपाईँका बच्चाहरूलाई हिन्दी गीतका, हिन्दी फिल्मका नायकहरूको बारेमा नाम सोध्नुहोस्, सजिलै भनिदिन्छन्। अङ्ग्रेजी गीतका गायक गायिकाहरूको नाम सोधिदिनुहोस्, सजिलै भनिदिन्छन्। तर हाम्रो गीत सङ्गीत, हाम्रै कला संस्कृति, हाम्रै चाडपर्व र हाम्रै सभ्यताको बारेमा उहाँहरूलाई हामीले बुझाउन सकिराखेका छैनौँ, उहाँहरूलाई हामीले त्यो बारेमा चाहिँ पढाउन सकिराखेका छैनौँ र त्यसको महत्त्वलाई हामीले चाहिँ उजागर गर्न सकिराखेका छैनौँ। त्यसैले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सबैभन्दा ठुलो लक्ष्य भनेको हाम्रो संस्कृतिको रक्षा हो। हाम्रो संस्कृति भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको छ। हाम्रो राष्ट्रियता, हाम्रो यो देश प्रेम, देशको चाहिँ प्रेम, हाम्रो चाहिँ देशको विकास, उन्नति, प्रगति र तरक्की सबैसँग जोडिएको सबभन्दा ठुलो कुरा हाम्रो संस्कृति। यो संस्कृतिलाई जोगाउनु हो र सँगसँगै हाम्रा कलाकारको हक र अधिकारको संरक्षण, सम्वर्धन र विकासको लागि चाहिँ हाम्रो संस्था स्थापित भएको छ। हाम्रा चाहिँ अग्रजहरू, हाम्रा संस्थापकहरू त्यसैका लागि आज पनि रात दिन खटिराख्नु भएको छ। अमर वीर गुरुङ उमेरले नेटो काटिसक्नु भएको छ, तर उहाँको जोस जागर हामीले हेर्ने हो भने हामी अचम्म पर्छौँ। त्यो के का लागि त भन्दाखेरि यही लोक संस्कृतिको लागि र समग्रमा चाहिँ जोडिन्छ राष्ट्रियताका लागि। त्यसैले पनि म नेपाल सरकारका सचिवज्यू यहाँ हुनुहुन्छ, संस्कृति सचिवज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका लागि मात्र होइन, समग्र यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि के अरे हिमालसम्मका हाम्रा सारा संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि नेपाल सरकार अब अगाडि बढ्नुपर्छ। पैसा त अमेरिकासँग कति छ कति छ, पैसा बेलायतसँग कति छ कति छ, पैसा नर्वेसँग कति छ कति छ, तर पैसाले मात्रै सबै थोक हुँदैन। अहिले अमेरिकाले, अहिले युरोपियन मुलुकहरूले आफ्नो चाहिँ पुरानो कुरा के त, आफ्नो मौलिकता के त, आफ्नो चाहिँ पुराना संस्कृति के त, त्यसको खोजीमा लागिराखेको छ। खोज्दा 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 नपाएर छटपटिएर बसिरहेको छ। नेपालको संस्कृति नेपालले गर्व गर्न लायक छ, नेपालको लोकसङ्गीत नेपालले शिर उठाउन लायक छ। यदि छैन भने तपाईँहरू सोध्नुहोस् आना स्टरलाई, आना स्टर यति विश्वका यति धेरै देशहरू छोडेर नेपालमै किन आउनुभयो, विश्वका अरू धेरै संस्कृतिहरू छोडेर नेपालका संस्कृति किन रोज्नुभयो? आना स्टरलाई एक घन्टा बोल्न दिउँ, सायद उहाँले चाहिँ तपाईँहरूको आँखाबाट आँसु बग्ने गरी उहाँले भन्नुहुनेछ। हामीले चिन्न सकेका छैनौँ हाम्रो संस्कृतिलाई, हामीले चिन्न सकेका छैनौँ हाम्रो लोक सङ्गीतलाई, हामीले अझै पनि बुझ्न सकेका छैनौँ हाम्रो लोक सङ्गीतलाई। अहिले पनि के छ भन्दा दोहोरी गीत गाउने भनेको अलि गाउँको, अलि दुःख पाएको, अलि थोरै कुरा बुझेको, अलि संसारलाई नचिनेको, अलि विश्वलाई चिन्न नसकेको यस्ताले मात्र दोहोरी गीत गाउँछन् भन्ने जुन त्यो भ्रम छ, अब त्यो भ्रम हामीले चिर्नुपर्छ। त्यसको सुरुवात स्याङ्जा जिल्लाबाट गर्नुपर्छ, त्यसको नेतृत्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्नेछ। अहिले स्वतन्त्रताको नाममा विभिन्न छाडा गीतहरू गाउने, जस्तो पाए त्यस्तै नाच्ने, जे पाए त्यही बोल्ने, नचाउने नाममा, गीत सुनाउने नाममा, हँसाउने नाममा जुन किसिमको विकृति विसङ्गति आएको छ, अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल त्यसलाई रोक्नको लागि नेपाल सरकारसँग अर्थात् नेपाल सरकारको कुनै पनि तहसँग, कुनै निकायसँग कोसँग सहकार्य गर्नुपर्छ, कहाँ जानुपर्छ, पुग्छ र गर्छ। हेर्दै जानुहोस्, अबको केही वर्षभित्रमा हामीले यो देशको यो हाम्रो यो क्षेत्रभित्र भएका विकृति विसङ्गतिलाई हामी त्यसलाई ध्वस्त पार्छौँ र हाम्रो यो कञ्चन यो आँधी खोला जसरी बगेको छ, सफा रूपमा बगेको छ, त्यस्तै बग्ने नेपाली गीत सङ्गीतलाई हामीले स्थापित गरेर छाड्छौँ। त्यसका लागि स्याङ्जालीहरूको सहयोग चाहिन्छ र तपाईँहरू आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सहयोग चाहिन्छ। मैले अरू कुरा भन्ने हो मात्रै यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँले जुन सहयोग गर्नुभएको छ, यो वालिङ नगरपालिकाले जुन सहयोग गरेको छ, गलाङ नगरपालिकाले सहयोग गरेको छ, यता पुतली बजार नगरपालिका सीमा दिदी यहाँ हुनुहुन्छ। दिदी अलिकति ढिला हुनुभयो, मलाई दिदीको भाषण सुन्ने साह्रै इच्छा थियो। मैले दिदीको बारेमा एउटा स्याङ्जाले गर्व गर्ने एउटा नारी, एउटा छोरी सीमा छेत्री हाम्रो बिचमा हुनुहुन्छ र उहाँको नगरपालिका तर्फबाट पनि हामीले सहयोग पाएका छौँ। यता चापाकोट नगरपालिका र यहाँका चाहिँ गाउँपालिकाहरू, फेरीखोला गाउँपालिका, हरिनास गाउँपालिका, बिरुवा गाउँपालिका सबैको साथले सहयोगले मात्रै यो कार्यक्रम सम्पन्न हुन सकेको छ। खर्च धेरै ठुलो हुन्छ, हामीले मात्रै सक्दै सक्दैनौँ। यो साउन्ड सिस्टम, खान, बस्न, आउन जान, विज्ञापन, यी सबै कुराहरूमा हामीले सोचेभन्दा खर्च हुन्थ्यो। ती सबै कुराहरूलाई एउटा संस्कृतिको जगेर्ना उद्देश्यका खातिर गरिएको कार्यक्रम भनेर तपाईँहरूले सहयोग गरिदिनु भएको छ। म यी स्थानीय तहका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सम्पन्न गर्नको लागि स्याङ्जा जिल्ला प्रतिष्ठानले खेलेको भूमिकाप्रति म धन्यवाद भन्न चाहन्छु। र व्यक्तिगत रूपमा शङ्कर वीर गुरुङ जो गण्डकी अञ्चलको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ 3 रात भयो नसुतेको, उहाँ नसुती नसुती खट्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मैले केन्द्रीय कार्य समितिका सबै साथीहरूलाई मैले बराबर धन्यवाद भन्न चाहन्छु। काम कसले कति गर्नुभएको छ, तपाईँहरूले कति इमान्दारिताका साथ यो संस्थालाई माया गर्नुभएको छ, संस्थामा खटिनु भएको छ, अनुहार मात्र देखाउनु भएको छ कि काम गर्नुभएको छ भन्ने कुरा त्यो मैले भन्दा पनि यहाँ भोलि चाहिँ बन्द सत्रमा आउनुहुने प्रतिनिधिहरूले चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ, जिल्ला जिल्लाबाट पाल्नुहुने साथीहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। त जस जसले खटेर काम गर्नुभएको छ, मलाई लाग्छ यहाँ सबैले खटेर काम गर्नुभएको छ। अझै धेरै खट्नेहरूलाई अझै धेरै धन्यवाद भन्नुहोला र उपस्थिति जनाउने र काम गर्नेहरूलाई पनि प्रतिनिधि साथीहरू, पर्यवेक्षकज्यूहरूले चाहिँ धन्यवाद भनिदिनु होला। मैले व्यक्तिगत रूपमा चाहिँ नामहरू सम्बोधन गर्न गएन। पुनः एकपटक हाम्रो संस्थाको अनुरोधलाई स्वीकार गरेर आफ्नो यो मन्त्रालयमा यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, म दाई भन्छु, कृष्ण दाई, उहाँलाई पानी खाने फुर्सद पनि हुँदैन, धेरैको चित्त बुझाउनुपर्छ। हामी जस्ता उहाँका कति छन् कति छन्, पूर्व मेचीले सताउँछ, पश्चिम महाकालीले सताउँछ, हिमाल पहाड तराई सबैका मान्छेहरू उहाँ समक्ष जानुहुन्छ। ती सारा व्यस्ततालाई एकातिर पल्साएर हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो संस्थालाई सम्मान गरेर पालिदिनु भयो। प्रमुख अतिथि हामीले बनायौँ, हामी गर्व गर्छौँ। तपाईँ जतिको चाहिँ नेपाली लोकसङ्गीतलाई बुझेको व्यक्तित्वलाई हामीले प्रमुख अतिथि रूपमा पाएका छौँ। नेपाल सरकारले पहिलो पटक हाम्रो संस्थाको चाहिँ भवन निर्माणका खातिर जग्गा खरिद गर्नको लागि रु 40 लाख अस्ति भर्खरै उहाँहरूले दिनुभयो। म माननीय रविन्द्र अधिकारीज्यूलाई पनि यो मञ्चबाट धन्यवाद दिन चाहन्छु र आदरणीय सचिवज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म संस्थाका पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, त्यस्तै गरी हाम्रो संस्थामा नरहे पनि रूपक डोटेल लगायतका कलाकार साथीहरू, सुभाष रेग्मी लगायतका चाहिँ गीत सङ्गीत क्षेत्रमा निरन्तरता दिइरहेका व्यक्तित्वहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र अरू हाम्रो संस्थागत कुराहरू, हाम्रा छलफलहरू, हाम्रा असन्तुष्टिहरू हामीले हाम्रो बन्द सत्रमा पोख्नेछौँ। यसपटक मजाले मजाले धोको पुग्ने गरी हामी छलफल गर्नेछौँ। त्यस कारणबाट पनि म प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरूलाई नआत्तिनको लागि आग्रह गर्न चाहन्छु। र प्रहरी प्रशासनबाट जुन किसिमको सहयोग हामीले पायौँ त्यो अत्यन्तै गर्व गर्न लायक, हामीले चाहिँ प्रशंसा गर्न लायक छ। तपाईँहरूले भोक भोकै हामीलाई जुन सुरक्षा दिइराख्नु भएको छ तपाईँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र मैले शब्दमा भन्न बिर्सेका र हामीलाई सहयोग गर्नुभएका सबैप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भित्री मुटुदेखि तपाईँहरूलाई हामी सम्मान प्रकट गर्छौँ। तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी भाषण गर्दैनौँ, अब हामी मात्रै तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ। र त्यसपछि हाम्रो भोलि बिहान ठिक 7 बजे हामी खाजा खान्छौँ अनि हाम्रो बन्द सत्र सुरु हुनेछ। यसका लागि पनि म अहिले नै साथीहरूलाई आग्रह गर्न चाहेँ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले सुरुमै भन्नुभएको छ, मलाई हाम्रो मेयर साहब दिलीप खालको कुरा असाध्यै मन पर्यो, हामीले बोलिदिने कुरा उहाँले बोलिदिनु भयो। यहाँ अझै राम्रो राम्रो होटल बनाउन आवश्यक हामीले पनि देख्यौँ।
अलि प्रोग्रामहरू जमेर के अरे जुधेर पनि होला, अलिकति चाहिँ बसाइमा चाहिँ हाम्रा प्रतिनिधिहरूलाई गाह्रो भएको छ। आफ्नै घर सम्झेर तपाईँहरू चाहिँ बस्दिनु होला। तपाईँहरूको विदेशको 5 स्टार होटलभन्दा आफ्नो घरको चाहिँ गुन्द्री र काम्रो नै प्यारो हुन्छ, न्यानो निन्द्रा लाग्छ। तपाईँहरू त्यही सम्झेर निदाइदिनुहोस्। मिठो नमिठो अब हाम्रो चाहिँ भेनस होटलले जुन व्यवस्थापन गरेको छ, अब यसमा त मिठै भन्छु म। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो केपीजी उहाँले पानी खुवाइराख्नुहोस्, हामी सबै हाम्रो अतिथि प्रतिनिधि सबैलाई फ्रीमा पानी खुवाउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै शिव पराजुलीज्यू भेनस होटल, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो भवन सायद यो गुरुङ तमु समुदायले चाहिँ स्थापना गर्नुभएको, निर्माण गर्नुभएको, म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति राम्रो भवन, यति व्यवस्थित तरिकाले हामीले खाना खाएका छौँ। तपाईँहरू प्रति नतमस्तक भएर म दुई हात जोडेर धन्यवाद दिन चाहन्छु र सबैप्रति धन्यवाद छ। अब नआत्तिनुहोस्, कति बोल्यो बद्री पङ्गले भन्नुभएको छ, गाली नगर्नुहोस्। अब कति गीत सुन्नुहुन्छ तपाईँका छोराहरू, तपाईँहरूका छोरीहरू, तपाईँहरूका नाति नातिनाहरूको गीत सुन्ने हो। त्यति मात्र होइन, प्रजापति पराजुली दाइले गाउनुहुन्छ, पुरुषोत्तम नेउपाने दाइले गाउनुहुन्छ, दुर्गा रावल दाइले पनि गाउनुहुन्छ, आज नारायण रावल दाइले गाउनुहुन्छ। आज बोला माया नारायण दाईको स्वर नसुने हुँदै हुन्न, कोही पनि हामी यहाँबाट उठ्दै उठ्दैनौँ। म आग्रह गर्न चाहन्छु, दुर्गा रावल दाईको नयाँ गीत सुन्ने मेरो ठुलो धोको छ। आज अरू गीतहरू त सुनिराखेको, दुर्गा रावल दाईको नयाँ गीत सुन्ने धोको छ। आज उसले परे अमर प्रिय रुङ्गिन दाईले गाउनुहुन्छ, पावरवाला चस्माले हेर्दा सबै तरुनी भनेर दाइले पावरवाला चस्मै लगाउनु भएको छ। सबैका गीतहरू हाम्रा अग्रज कलाकारहरू, अनुज कलाकारहरू, हाम्रा जिल्लाका अध्यक्षज्यूहरू, उपत्यका समन्वय समितिका कलाकार साथीहरू, सबै कलाकारको प्रस्तुति अब सुरु हुन्छ। म पुनः एकपटक म शब्दमा व्यक्त गर्न सक्दिनँ, यो वालिङ बजारले लगाएको गुण, प्रतिष्ठानले लगाएको गुण म तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दिलीप खानज्यू मेयर साहब जानुभएछ र यो म सबैलाई धन्यवाद दिन चाहन्छु। यो पिङ्क सिटी बनाउने जुन तपाईँहरूको अभियान छ, यो देख्दा मलाई गजब लाग्यो। नयाँ बनेका घरहरू जबसम्म यो पिङ्क कलर लगाइँदैन तबसम्म यो घरको चाहिँ सम्पन्नता पासै नहुँदो रहेछ। यो नियम लगाएर यो पुरै यो पिङ्क सिटी बनाउने यहाँहरूको यो अभियान चाहिँ मलाई गजब लाग्यो। अब यसलाई चाहिँ हामी सकारात्मक रूपमा हेर्नुपर्छ। हामीले प्रतिष्ठानमा पनि नराम्रा गीतहरू गाउनलाई यसै गरी चाहिँ बहिष्कार गर्न खोज्या हो, उसले गर्दा पस्किनलाई हामीले बहिष्कार गर्न खोज्या हो। त्यसो गर्दाखेरि मलाई चाहिँ एक किसिमले चाहिँ ल यो तानाशाह लाद्न खोज्यो, मानव अधिकार हनन गर्न खोज्यो भनेर आरोप पनि लगाए। अब राम्रो कामको लागि जे गरेर हुन्छ, मेयर साहब अगाडि बढ्नुहोस्, यसलाई पिङ्क सिटी बनाउनुहोस्, अर्को पटक आउँदाखेरि अझै झिलिमिली पार्नुहोस्, तपाईँलाई शुभकामना छ। अब सीमा दिदीको सिटी कस्तो बन्दैछ अब त्यतैतिर गएर बुझौँला। उतातिर के अरे गोलाङ बजार कस्तो बन्दैछ, यता फेदी खोला कस्तो बन्दैछ, यो समग्र स्याङ्जा राम्रो बनोस्, स्याङ्जा विकास होस्, प्रगति होस्, सबै होस्, तर सँगसँगै कला र संस्कृतिको संरक्षण पनि होस्। म यति भन्न चाहेँ। सबैलाई धन्यवाद। मलाई एकछिन चाहिँ यहाँ एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ र टोटोभरिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने म आफै बोल्ने र म आफैले चाहिँ प्रदान गर्ने म आदरणीय कृष्ण प्रसाद देवकोटाज्यूलाई म ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यो हाम्रो पिन हो, तपाईँहरू पनि यो पिन लगाउन चाहनुहुन्छ भने यसको थोरै शुल्क लाग्छ। तपाईँहरूले हाम्रो दीपक खड्का कोषाध्यक्षज्यूसँग सम्पर्क राखिदिनु होला।